हिरो। यहाँ चाहिँ आमाले यहाँ कालो दाल लिएर आएको थियो अनि मैले आमालाई अघि भनेको थिएँ, आमा बेसी केलाउनु पर्दैन, धुँदाखेरि माथि माथि आउँछ किरा लागेको भनेर टेरेन। अहिले आयो कि आएन?
आउँदैन छ त्यो।
अन्त?
उयो त थिएन।
के?
दुलो त सबै निकालेको थिएँ कि।
अँ, तपाईँले अघि ननिकालेर बरु धुको भए पनि माथि माथि आउँथ्यो क्या।
आँखै उताको आँखा नदेखेको मान्छे झन् साह्रो।
यस्तो घिच्रो नै बेसी दुख्यो। 2 घन्टासम्म केलायो अन्त यो कालो दाललाई। अबदेखिको नल्याउनु ल आमा, यही हो लास्ट।
काबु भयो म अब चाहिँ। एक पाउ मात्रै निस्क्यो 100 रुपियाँको कालो दाल।
अब यो मजाले फेरि आमाले यो धुनुभयो, अब फेरि नाङ्लोमा उयो गरेर सुकाउनुहुन्छ।
सुकाइदिन्छु।
माथि माथि आयो है।
दुलो त थिएन।
दुलो थिएन, त्यो आधी भएको दुलोहरू सबै निस्केछ हौ।
छैन है, छैन, आधो छैन।
अँ।
भयो, अब सुकाइदिन्छु।
अब त्यो त फेरि मजाले सुक्नुपर्छ है।
कुन चाहिँ?
यो फेरि।
सुक्छ।
अँ, घाम फेरि भगवान्, गरम स्टार्ट भयो गाइस, गरम स्टार्ट भयो नि आमा।
कहाँ गयो बच्चा?
उहाँ के गर्छ बच्चा, फेरि गरम हुनु बित्तिकै निस्किँदैन नि त। फ्यान चाहिँ भर्खर मैले बन्द गरेको, बच्चा चाहिँ गरममा निस्किँदैन नि बच्चा।
तेरो पनि काम छैन, त्यसको पनि काम न तेरो काम छ नि त्यसको काम छ।
के अरे? मेरो आमाले आज यो यहाँसम्म मलाई भनिदिएकै हो,
भनिदिएकै हो।
भनिदिएकै हो यसरी। अनि काम गर्दाखेरि चाहिँ काम नगर भन्छ, काम नगर्दाखेरि तेरो काम छैन भन्छ। अनि म के गर्नु त? तपाईँ एउटा डिसिजन लिनु आमा, एउटा डिसिजन लिनु, म काम गर्नु कि नगर्नु?
गर्नु।
अनि गर्दा किन रोक्नुहुन्छ त?
अब काम सक्यो, अब के गर्नु त भन्नु पऱ्यो नि।
अनि मैले गर्दाखेरि चाहिँ किन रोकेको त अनि?
अब काम सकेपछि त के भन्नु अब?
मेरो आमा पनि उयो छ हौ, कुरा कम त घुमाउँछ।
गर्नु। के हो? म यही गर्नु, यो भित्र धुनुको लागि ल्याएको छ म।
लु अब सुकाउनु।
100 रुपियाँको दाल 50 रुपियाँको
टिन माथि राख्नु, टिन माथि राख्यो भने त फेरि उहिले खान्छ होला नि त चराले है।
होइन, यहाँ उसले योले के गर्छ होला त, जाँदैन नि।
यो त जाँदैन यो त।
मरे गरमले।
एकछिन बस्नु त हो भित्र फ्यान खोलेर भगवान्।
बत्ती पनि हुँदैछ, बन्द गर्छु न त।
मेरो आमालाई अहिले एउटा काम पाएपछि नि त्यो गरिहाल्नुपर्छ, त्यो नगरी चाहिँ हुँदै हुँदैन।
म त उफ्दिने आमाले बाहिर खाना पकाइसकेको पऱ्यो बाहिरै गर्दै पकाउँदैछु तर।
चुल्हामा? मेरो गुचु हो नि त नि, मेरो गुचुले त कस्तो बुझकी पो छ त।
कम्ती बुझकी छ, यो जस्तो बुझकी त को छ र? ऊ बन्द गर् त त्यो, बन्द गरिदिए।
यो गर्नु। अँ, बन्द गरिदिउँ।
बन्द गर्नु कि।
ल। मेरो गुचु त बुझकी पो छ त नि गुचु। छैन हौ, केही पनि छैन है। हात डाइरेक्ट हातमा हेर्छ। आमा चाहिँ यहाँ बडी मुनि छ।
होइन, गरम पो भएछ। हेर्छु भन्छु, हिजो पनि हेर्छु भनेको थिएँ, सबै स्याहार पारेर बसेको छ खै।
बडी ओइ चुम्मा गर्नु आँट्यो क्या यसले त आमालाई, झन्डै डाइरेक्ट गयो त।
खै यसको चार्जर?
हँ?
चार्जर खोइ
त्यहाँ छैन चार्जर। ऊ ए खै छ मेरो, यो त मेरो हो।
होइन, यो तेरो हो। कहाँ राख्यो? मुनि हेर्छु। छ छ छ छ।
चाहिँ बडी निस्किनु बित्तिकै
छैन क्या हौ?
त्यहीँ छ होला। छ। अनि कहाँ लग्यो एउटा चार्जर?
खान्छ होला हौ जस्तो पनि लाग्छ मलाई त। के के हो?
फेरि उयो हेर्नु फेरि यसलाई।
उता जान हौ, तँ तेरो के काम?
कहाँ चाहिँ लगेछ हौ चार्जर फेरि?
भोलि भयो, खोल्दा छैन चार्जर।
ए छोडिदिनु, जानु आफ्नो फोनै चलाउनु जानु।
खोइ त्यहाँ छ कि?
छैन, ए तान्नेमा त राखेन होला नि त।
ए अँ, त्यहीँ छ, त्यहीँ छ।
ए यहाँ रहेछ त अन्त।
खोलेर अहिले म फटाफट हेर्नु पर्छ, बेसी भयो काम गरेको।
बडी जानु बित्तिकै आमा बसिहाल्छ नि फोनमा फेरि। आमा आउनु बित्तिकै जानु बित्तिकै फेरि बडी फोनमा बसिहाल्छ, यिनीहरूको कम्पिटिसन भइरहेको हुन्छ क्या।
स्विच अफ गरेर आएछ।
बडीको फोन त हमेसा स्विच अफ हुन्छ, हामीले चार्ज हालिदिनुपर्छ अनि मात्रै चार्ज हुन्छ, नभए हुँदैन। ल चार्ज गर्नु।
मऱ्यो भने त हेर पसिना। यो पनि ननिकालेको मुनिको त्यो कहिले भोलि?
बस्नु न त। निकाल्छु म। म कफी भर्खर पिउँदै थिएँ। आमा नअत्तालिनु न प्लिज, नअत्तालिनु आमा प्लिज।
कि भोलि निकाल्नु?
भर्खर मैले कफी पिएँ गाइज हो। बिहान छिटो उठेर पानी पनि भरेँ, यो होइन कि मैले पानी भरिनँ, मेरो कामै हो पानी भर्ने काम चाहिँ हो। अब यो निकालेर यसो झाडु पोचाहरू होइन, अब टोइलेटहरू सफा गर्छु।
सरै उता जा बच्चा,
ची गुचु हो नि त, गुचु गुचु, दुनियाँमा यस्तो गुचु हे बस।
आज पुग्ने काम छैन यो। उता को आयो जा त, को आयो जा हेर्नु, जा को आयो, को आयो जा।
अब यस्तो घाममा यो जान्छ? यो नि हाई मेन्टेनेन्स कुकुर हो है, यो हाई मेन्टेनेन्स कुकुर हो, यो कहीँ जाँदैन, यसले सिर्फ मासु भात खान्छ।
यसरी घाममा जान्छ। ए भगवान्, ए अँ
यसलाई गार्ड गर्नु ल्याएको हाम्रो घरमा, तर यहाँ उल्टा भइरहेछ। हाम्रो गार्ड गर्नु ल्याएको अरे, यसको गार्ड गर्नु पर्छ 24 घन्टा।
अब यसलाई बाहिर राख्नुपर्छ।
ओ फुल खान्छ कि
बेसी बोल्यो भने, बेसी बोल्यो भनेर।
फुल खान्छ कि के खान्छ कि भने यसलाई पो गार्ड राख्नु, यसको पो गार्ड बस्नु परेको छ।
ए भगवान्,
हानु हानु,
को आयो, को आयो, खोइ खोइ को आयो, को आयो, हिँड त।
नजानु अहिले हातमा, ऊ नजानु न।
यो चप्पल बोक्ने आदत चाहिँ कहाँबाट आयो? कहाँबाट आयो? बेसी सुपर हिरो नबन्ने है। आमा, तपाईँलाई यो कुकुर हुँदा मजा आउँछ कि आउँदैन?
अब के मजा भन्नु, भुतलाई भुतलाई घरैभरि बनाउँछ।
होइन, एक प्रकारको अब मजा हुन्छ कि मजा हुन्छ कि हुँदैन?
आयो, टाइम पास हुन्छ नि हो।
एक प्रकारको मजा पनि आउँछ, एकछिनमा रिस उठाउँछ पनि है।
पुरै उठाउँछ ऊ फेरि। काम छैन, खुट्टा तन्कायो बस्छ, खुट्टा तन्कायो बस्छ, काम छैन।
दही भात पनि खाँदैन, दही त खानै छोड्यो, गाजर इस्कुस के ला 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 ला, मेरो बारेमा कुरा गर्छस्, मेरो बारेमा कुरा गर्छस् भन्दैछ नि।
हिर्काउँ।
के भयो? धम्की देखाउँछस्? आम्मा। ल, को बान्ने लानु। ल, यहाँ छ, राखिदिएको छु। अन्त अब चाहिँ बडीले आगो फुक्नु आँट्नु भएको छ, किनभने यहाँ छ हाम्रो मकै। मलाई मकै चाहिँ पुरा मनपर्छ यो बोइल गर्नुको लागि। उसके बाद यहाँ उयो छ नि त, के भन्छ त्यसलाई, खुट्टा, टाउको, आन्द्रा सबै छ। यो मजाले क्लिन गर्नुपर्छ। अनि हामीले सोचेको यो यहीँ नै बनाउने भनेर। यो चाहिँ हो स्ट्रिट डग र हाम्रो डगको लागि चाहिँ अबदेखि चाहिँ हामीले यो लिनु थालेको है। दादाले भन्यो नि त यो वाला लानु भनेर नि। बच्चाले अब डेली मासु खान्छ नि, म हुन्जेल मासु खान्छ नि। म गएपछि कहाँ बस्छस्? म गएपछि कहाँ बस्छस्? म माथि गएपछि तँ कहाँ बस्छस् भनिदिनुहोस् न दुनियाँलाई। यो पनि बाठे त कपाल कोर्नै दिँदैन, कपाल कोर्नै दिँदैन। अन्त लट्टा परेर चाहिँ नि यसको यहाँ नि छ त, यहाँ यसको यहाँ लट्टा परेको थियो है। अन्त मैले चाहिँ सब कपाल काटिदिएको यी। यसमा चाहिँ भुत्लै छैन जस्तो देख्यो, तर ठिकै छ, गरममा गरम अनुसार ठिकै छ कि। यहाँ हेर्नुहोस् न, कोर्नु त दिँदैन। अन्त यस्तो त छ त मान्छे। अन्त पसिना के बेसी आयो, गरम के बेसी भएको, त्यो पनि उयो खालके के हप हप गर्मी। आमामामा, पानी आउँछ होला, त्यही भएर चाहिँ हामीले फटाफटी यो गरिहालेको क्या, किनभने पानी आएपछि फेरि आगो फुक्नु पाउँदैन। त्यही भएर चाहिँ यो गरिहाल्ने, अनि त्यो पनि गरिहाल्ने। अहिले फेरि छिट्टो आएपछि स्ट्रिट डगहरूको लागि दिइहाल्नु पर्ने। हिजो कलेजो मगाएको थियो, 50 रुपियाँ कलेजो त कति पनि नभएको नि अब मासु र कलेजो के हो त्यो, एक दिनमै सक्यो।
यत्रो भएर त झनै छैन।
त्यही त, अरू बेला त यतै 2 दिन हुन्थ्यो कि, एकै दिनमा सक्यो होइन। त्यही भएर चाहिँ फेरि दादाले यो वाला लानु भनेको नि, हामीले सेट लिएर आइदिएको। कतिवटा छ होला यहाँ हो। यो सबै बडीले मजाले सफा गर्नुहुन्छ, यो आन्द्राको गुहरू सबै निकाल्नुहुन्छ। त्यहाँपछि सफा गरेर मात्रै दिने क्या, यो गुसँगै दिनु हुँदैन, बिमार मात्रै हुन्छ। यहाँ
के हालेर होला कि त्यो?
अनि उयो लागेर नि, के भन्नुहोस् त, नसुकेर।
नसुकेर।
यो पनि कुन दिन निकालिदिँदा हुन्छ, निकालेर सुकाउँदा हुँदैन यो? नभए यस्तो भित्रको नि आमा यसरी बाहिर निकाल्दा।
निकालिदिन्छु म, झार झार निकालेर चाहिँ एक जग्गा सुकाइदिन्छु।
अनि पहिला हामीले यसमा सब्जीहरू पनि यसमा हाल्थ्यौँ नि, त्यो वाला होइन कि चेन्ज भयो? अन्त अनि यो चाहिँ हो हाम्रो आयो काँक्रा हो नि बडी, यो काँक्रा अरे, म त सेम फर्सीको मुन्टाको जस्तो देख्छु त।
सानो सानो चिचिरो।
खै?
सानो सानो।
अब चाहिँ हामी अर्ग्यानिक घरको काँक्रा खाने है गाइस, अब भयो भने चाहिँ। तर किरा लाग्छ हौ।
किरा लाग्छ रहेछ।
बडीले क्याप्सिकम पनि उगाउनु भएको थियो, यत्रो यत्रो थियो, अस्ति हामीले चाउमिनमा हालिहाल्यौँ होइन। अनि यो चाहिँ अब कहिले हुन्छ तपाईँहरूलाई देखाउँछु ल। गर्नु गर्नु गर्नु।
यहाँ न त क्या?
खै आमा, आँखा घोच्छ मलाई।
ए, यहाँ न कस्तो चल्दैछ यी।
ए आमा, पुरै रहेछ त, सानो सानो।
फ्याँकिदिनु पनि छ।
बिलो गर्नु भगवान्, पानी चाहिँ नपरोस् है अहिले, यो सब गरिसकेर मात्रै परोस् पानी चाहिँ। अहिले वेदर त कस्तो भइरहेछ नि त। आइ हौ, अहिले आएको छैन, अहिले आउँदैन स्ट्रिट डगहरू, सब बेलुका डिनरको टाइममा आउँछ, अनि बिहान मर्निङ टाइम ब्रेकफास्टको लागि आउँछ, बिचमा आउँदैन, सिर्फ टु टाइम आउँछ। के आमा? बा, यहाँ हेर्नु है, यस्तो केलारमा हेर्नु गुहरू छ्या छ्या छ्या। यो त झमेला रहेछ त है बडी। यो लास्ट टाइम अब मगाउनु हुँदैन। अनि हेर्नु, यस्तो सबै सफा गरेर दिनुपर्छ, गु नभए गुसँगै हुन्छ।
पकाएर खानु कस्तो मिठो हुन्छ यो।
अब पहिला बडीले बनाउँथ्यो नि है बडी, बडीले बनाउनुहुन्थ्यो। तर हामीलाई चाहिँ त्यस्तो झमेला लाग्छ, यही अब उयसको लागि भनेर मात्रै कि लिएको यो।
अहिले पनि बढीले त्यो पनि सबै सफा गुसु सबै निकाल्नुपर्छ, कम्ती टाइम लाग्दैन रहेछ। अँ, मान्छेले खाने जस्तै बनाउनु पऱ्यो नि त अन्त। कहाँ त गुसँगै दिनु हौ, बिराट पाप मात्रै लाग्छ। अँ, ठिक भन्नुभयो बडीले। दिँदै दिने भए राम्रोसँगले बनाएर देऊ होइन, दिँदैन भने नदेऊ, त्यो मैलाइसँग गुसँग चाहिँ नदेऊ भाइ, पाप मात्रै लाग्छ उल्टा। मके पनि उम्रिँदैछ। त्यही भएर हाम्रो बडीले चाहिँ मजाले केलाउनु हुँदैछ, सबै गुसु सबै मान्छेले खाने जत्तिकै सफा गर्नु परिरहेको छ अहिले। अँ, सब लुगा मैलो गरिदियो हेर त ल। चढ्नु चाहिँ के जरुरत छ? चढ, यहाँ चढ्नु चाहिँ के जरुरत छ? चढ जा, लैजा, लैजा, जा जा, लैजा, चप्पल लैजा जा। अब यहीँ चढ्छ हेर्नु न, यसको काम छैन यहीँ चढ्ने, यहाँ चाहिँ चढ्ने के काम छ? अब फेरि यहीँ आउँछ, यहीँ नै चढ्छ, यसको फिलामै चढ्छ हेर्नु न। ओ आमा, ओ आमाले चाहिँ हो यहाँ स्यान्डल किन्नु भएछ, स्यान्डल होइन राम्रो लाग्यो मलाई त।
कलर कति
मतलब उयो पनि रहेछ हौ, बेसी उयो छैन नि त, के भन्छ त्यसलाई, हिल छैन कि।
हामीलाई
अँ, हाम्रो आमाले पनि लुकी छुपी त किन्छ। हाम्रो आमाले पनि स्यान्डलको सोख चाहिँ पुरा छ है आमा। मलाई जस्तो ब्याग लुगा फाटाएको छ, आमालाई स्यान्डल। खै खै सुन्ता अँ, राम्रो देख्यो आमा, मजाको देख्यो। पैसा है नहीं बोल बोल के तो खरीद लिया तो जूते तो।
कहाँ दिएकै छैन, दिनु पर्दैछ।
ओहो, क्यों नहीं दिया फिर पैसे? खरीद के सामान खरीद के पैसे क्यों नहीं दिया? होइन, मजाको रहेछ।
एउटा यस्तो छर्के ब्याग पनि किनिराखेको छु।
ओ, यस्तो त गर्छ त आमाले।
ठुलो नै क्या होइन।
छड्के ब्याग चाहिँ कहिलेदेखि बोक्नु थाल्यो आमा?
होइन हौ, अब यत्रो ब्याग बोकेर हिँडी कोही कोही बेला हिँड्नु।
होइन, त्यो सजिलो सजिलो हुन्छ, फोन हाल्यो हो यस्तो खालको होइन।
अँ, होइन हौ, त्यो ब्याग कोही कोही बेला चाहिँ बोक्नुपर्छ, तर त्यो जता पायो त्यतै बोकेर हिँडिराख्नु जग्गा हुँदैन नि त कोही बेला।
नक्सलहरूतिर जाँदाखेरि त त्यस्तो ब्याग बोक्दा ठिक्कै हुन्छ।
अँ, नक्सलतिर जाँदा त म त ठुलै बोक्छु, ठुलै बोक्छु कि उयो यस्तो कोही बेला अस्तितिर सीतामासँग बागडोगरातिर जाँदा कहाँ बोक्नु अब पर्स बोक्दाखेरि पर्स हातमा पर्स मात्रै बोक्यो भने म झारिदिन्छु नि त, त्यही लागि त त्यो एउटा छर्के ब्याग पनि त्यो त्यतै छ छर्के ब्याग।
कस्तो खोइ किन नल्याएको त्यो चाहिँ अन्त? अनि खोइ छर्के ब्याग चाहिँ किन देखाउनु नल्याएको? कराउँछ भनेर ल यो मात्रै बोकेर।
होइन, देखाउँदिनँ नभए त त्यतै छ।
आयो, किन नल्याएको? त्यो पनि ल्याएको भइहाल्यो त अन्त, त्यो पनि हेर्थेँ कस्तो रहेछ भनेर।
त्यो चाहिँ कोही कोही बेला इमर्जेन्सीमा बोक्नुलाई क्या, यसो बोक्यो।
होइन, नक्सलहरू जाँदाखेरि त्यस्तो ठिक्कै हुन्छ।
नक्सलतिर जाँदा त म त झोला हालेर बोक्नु छ, ब्यागै बोक्छु नि। त्यो चाहिँ कोही कोही बेला बोक्नु उयो नहुँदा
अन्त चाहिँ कहाँ जाँदा बोक्नु यसो? अनि त्यो पनि लिएर आएको भए हुँदैन थियो त, त्यो पनि हेरिहाल्थ्यो अन्त के एक एकवटा हिँडेर।
कोही बेलाको लागि पो।
मेरो आमालाई लु, आमाले यो किनेछ। आमा यस्तो त कहिले बोक्दैन, फर्स्ट टाइम बोक्छ है तपाईँ। हामी नहुँदाखेरि चाहिँ आमाले आफ्नो लागि सपिङ गरिहालेछ है।
यस्तो होइन, कोही कोही बेला हौ।
खै खै कस्तो छ देखाउनुहोस् त। अँ, मजाको छ, कपडा पनि राम्रो रहेछ आमा।
त्यही भएर चाहिँ कपडा
अँ, अबदेखि यो बोकेर जानु ल कहीँ जाँदाखेरि।
कहाँ ए यसो गर्दा हुन्छ नि, यसो गर्दा
अँ, यसो नक्सलतिर जाँदा पनि हुन्छ, यसो बागडोग्रा साइडतिर जाँदाखेरि हुन्छ हौ।
होइन, नक्सलतिर जाँदा त झोला अस्ति सीताहरूसँग जाँदाखेरि उता त्यो उता सानो त बोक्छ नि त, उसको त कहिले त्यस्तो बोक्छ, म चाहिँ पर्स बोकेको नि अब।
अब यसो त पर्स हाल्दा अट्छ, पर्स अट्छ।
अँ, पर्स मोबाइल सबै हाल्छ।
लु भयो, त्यसो भए राख्नु। किन जिस्केको हँ? मुख देखाउँदै त कस्तो अरे? अहिले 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 हेर्नु, चाक हल्लाउँदै गयो तपाईँलाई इग्नोर गरेर।
शशीहरूको पनि यस्तै छ, यस्तै होइन हौ, कपाल पनि नि पछाडिपट्टि खुट्टाहरू मैले भएको रहेछ उनीहरूको नि।
यस्तो त छ त हौ नि त, सेम त हो। ओइ!
खुट्टा मेरो
मेरो बच्चा हो नि त, कस्तो ज्ञानी बच्चा छ। यस्तो आयो,
खोसिन्छ भनेको त हातमा कति खोसिरहेको छ होला यसको, खोसेको छैन।
खोसेको छैन ल। अहिले नि बच्चा आउन, मेरो बच्चालाई माया गर्दैन भनिदेऊ न संसारलाई।
फेरि पऱ्यो।
हेले हेले, अहिले तेरो म ढाड भाँच्छु है।
आइज।
हेले चप्पल।